यो सर्पले चाहिँ माउसुलो खान्छ। यसले चाहिँ दुई तिन ठाउँमा टोकिसक्यो, रगत पनि आइरहेछ। हेर्नु होला, यहाँबाट पनि रगत आइरहेछ, यहाँबाट पनि रगत आइरहेछ। यसलाई चाहिँ साखर सर्प भनेर चाहिँ चिनिन्छ भने इङ्ग्लिसमा चाहिँ कमन वुल्फ स्नेक भनेर चाहिँ चिनिन्छ।
यहाँ।
कता छ सर्प?
पानी साफ हुँदाखेरि त मैले कहिले पनि बोलाउने गरेको छैन। ऊ हेर्नु नि त्यो
हेर्नुभयो? देख्नुभयो?
ए, त्यो गमलामा कुन सर्प हो रे दाइ?
करेट सर्प हो।
ए,
अब हामीले करेट भन्छ, अब तपाईँ चिन्नु कुन कुरो
अहिले हामी कुन ठाउँमा छौँ?
होइन।
अहिले हामी कुन ठाउँमा छौँ? यो ठाउँको नाम यता यता फर्केर भन्नु।
यो शान्ति टोल,
शान्ति टोल, सिमरा मुसर्नीमाई शान्ति टोल होइन?
मुसुलीमाई शान्ति टोल।
ए, यहाँनिर चाहिँ उहाँ दाईको घरमा चाहिँ करेट सर्प आयो भनेर चाहिँ।
उहाँको मेरो घर होइन, उहाँको घर, उहाँ भित्र।
ए, कसको घर हो उहाँ? ए, कुन सर्प हो रे दिदी यो सर्प?
करेट हो, हामीले करेट भन्छौँ, तपाईँले चिन्नु पऱ्यो।
ए, करेट हो।
हामीले चाहिँ करेटै भन्छौँ।
अनि यता आउनु न त, अलिकति कुरा पनि गर्न मन लाग्यो है। कुरा गऱ्यो भने केही कुरा जानिन्छ नि होइन? अब म त आइहालेँ, सर्प त समाइहाल्छु होइन। करेट सर्प भन्नुभयो होइन, यो करेट सर्प चाहिँ कसरी चिनिन्छ?
अब यसको रङले
रङले चिनिन्छ। रङले कसरी चिनिन्छ?
कोही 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 टाटे पाटे हुन्छ, कोही चिल्लो हुन्छ, मुख तिखो भएको हुन्छ।
नेपालीहरूको चाहिँ बानी के छ भनेदेखि एकदमै ठुलो सर्प देख्यो भने चाहिँ धामिन सर्प कि त अजिङ्गर सर्प भन्ने बानी छ र सानो मसिनो छिर्के मिर्के बुट्टा भएको सर्प देखेपछि चाहिँ करेट सर्प भन्ने चाहिँ बानी छ। मैले चाहिँ भिडियो बनाउनुको कारण चाहिँ यही हो, मान्छेलाई चाहिँ सर्प समातेर सर्पको बारेमा जानकारी दिइरहेको हुन्छु, त्यही भएर मैले भिडियो बनाइरहेको हुन्छु। भिडियो हेर्छन् र मान्छेले नजानेका व्यक्तिहरूले जानुन् भनेर भिडियो बनाइरहेको हुन्छु।
पनि जान्छ हो, ठिक हो,
मैले यत्तिकै रमाइलोको लागि चाहिँ भिडियो बनाएको होइन, मान्छेलाई चाहिँ केही ज्ञानको कुरा थाहा होस् भनेर चाहिँ जानकारीको लागि बनाइरहेको हुन्छु।
होइन जानकारीको लागि।
र सबै सर्पहरूमा चाहिँ विष हुँदैन र सानो देख्ने सबै सर्प करेट हुँदैन। र अर्को कुरा के छ भने हाम्रो यो बारा पर्सामा चाहिँ करेट सर्प चाहिँ एकदमै कम मात्रामा मात्रै छ। करेट सर्प चाहिँ भेटिँदैन, एकदमै कम छ। र करेट सर्प जहिले पनि कालो कलरको हुन्छ है, यति कुरा याद गर्नु है।
यसलाई कुन भन्ने
यो सर्प चाहिँ यहाँनिर लुकेर बसिरहेको छ, हेर्नु होला, यहाँनिर चाहिँ बसिरहेछ। यो सर्प चाहिँ मजाले यहाँ लुकेर बसिरहेको। प्रायः जस्तो यो सर्पहरू चाहिँ लुक्ने ठाउँ पायो भने चाहिँ लुकेर चाहिँ बस्छ। दिदी, तपाईँले यो सर्प चाहिँ कसरी देख्नुभएको?
म छिमेकी घर गएको थिएँ अनि आउँदै थिएँ यताबाट यसरी जाँदै थियो कि, अनि अझ मैले चाहिँ किन बोलाउनु, बाहिर निस्किन्छ भने निस्कियोस् भनेर मैले 5-10 मिनट हेरेँ, अनि ननिस्केपछि हजुरलाई कल गरेको कि।
प्रायः जस्तो चाहिँ भिडियो हेर्ने मान्छेले चाहिँ सोध्नुहुन्छ सर्प चाहिँ कसले कसरी देखेको, एकचोटि उहाँहरूलाई पनि सोध्नु भनेर चाहिँ भनिरहेको हुन्छन्। र यो सर्प चाहिँ कुन सर्प हो रे दिदी?
मैले चाहिँ करेक्ट भने होइन।
यसले टोक्यो भने के हुन्छ दिदी?
अब हामीले चाहिँ धेरै विषालु सर्प भनेर बुझ्छौँ होइन।
ए ल, म यो सर्प चाहिँ समातेर तपाईँलाई सर्पको बारेमा जानकारी चाहिँ दिन गइरहेको छु। र यो सर्पलाई चाहिँ इङ्ग्लिसमा चाहिँ कमन वुल्फ स्नेक भनेर चाहिँ चिनिन्छ है। र यो चाहिँ एकदमै प्लस्टर गरेको घरको भित्ताहरूमा पनि हिँड्न सक्ने खालको सर्प हो यो। र यो सर्प चाहिँ एकदमै फुर्तिलो पनि हुन्छ र रातिको समयमा निस्किन्छ। अनि टोक्ने काममा चाहिँ फेरि एकदम धेरै अगाडि हुन्छ। हेर्नु है, हेर्नु यहाँ, हेर्नु यहाँ, टोक्ने काममा चाहिँ फेरि एकदमै धेरै अगाडि हुन्छ यो सर्प। र यो सर्प र पानी सर्प भनेको चाहिँ टोक्ने काममा चाहिँ एकदमै धेरै अगाडि हुन्छ। तर यो सर्प चाहिँ विष नभएको सर्प हो है।
यो है बिग्रिनु भएको हो।
हेर्नु, यसले चाहिँ यसको चाहिँ कामै टोक्ने काम हो। र प्रायः जस्तो यो सर्प चाहिँ आउनुको कारण भनेको चाहिँ माउसुलो हुन्छ नि, यसले चाहिँ माउसुलो खान्छ है। यो सर्पले चाहिँ माउसुलो खान्छ। यसले चाहिँ दुई तिन ठाउँमा टोकिसक्यो, रगत पनि आइरहेछ। हेर्नु होला, यहाँबाट पनि रगत आइरहेछ, यहाँबाट पनि रगत आइरहेछ। तर यसले टोकेर मान्छे मर्ने ओर्ने चाहिँ हुँदैन। यो चाहिँ विष नभएको सर्प हो। यसलाई चाहिँ साखर सर्प भनेर चाहिँ चिनिन्छ भने इङ्ग्लिसमा चाहिँ कमन वुल्फ स्नेक भनेर चाहिँ चिनिन्छ।
नेपालीमा के भनिन्छ?
साखर सर्प। हेर्नु, यो सर्पको रङ खैरो कलरको छ है। अहिले राति भएको भएर हामीले चाहिँ खासै राम्रोसँग नदेखेको हो। यो चाहिँ इँटा कलरको चाहिँ हुन्छ यो सर्प है। अनि यसको जिउमा चाहिँ पहेँलो पहेँलो बुट्टा हुन्छ है, धर्का। अनि यसले चाहिँ माउसुलोहरू खान्छ। टोक्ने काममा चाहिँ एकदम अगाडि हुन्छ यो सर्प र पानी सर्प चाहिँ एकदमै छुच्चो किसिमको हुन्छ।
अनि यस्तै खालको अर्को चाहिँ जस्तै यस्तै खालको हुन्छ, अर्को लामो लामो हुन्छ नि,
कालोमा नि यस्तै पाटा हुन्छ नि एउटा कालोमा।
सुन्नु, यस्तो हो, कालोमा फेरि सेतो धर्का हुँदैमा करेट सर्प हुन्छ भन्ने हुँदैन, बुझ्नुभयो नि। करेट सर्प चिन्ने तरिका बेग्लै छ, मैले भिडियोमा बताइरहेको हुन्छु, तपाईँहरूले भिडियो हेर्नुहोला। यस्तो देखिने सर्पहरू थुप्रै हुन्छन्, करेट जस्तै देखिने सर्पहरू थुप्रै हुन्छन्, तर सबै सर्पमा चाहिँ विष हुँदैन। हेर्नु, मान्छेलाई के छ भनेदेखि सर्पले टोक्ने बित्तिकै होइन, सुन्नु न, मान्छेले चाहिँ के भन्छन् भने सर्पले टोक्ने बित्तिकै मान्छे मर्छ भन्छन् नि। त्यही भएर चाहिँ मान्छेको चाहिँ अन्धविश्वास हटाउनको लागि चाहिँ यसरी चाहिँ मैले चाहिँ टोकाएर देखाएको हो। र फेरि कतिजनाले सर्प नचिन्ने व्यक्तिले विषालु सर्प होइन भनेर चाहिँ यसरी टोकाउनु भयो भने चाहिँ मान्छेको चाहिँ खेल खत्तम हुन्छ है।
टोकायो भने फेरि जान्छ फेरि।
त्यही भएर चाहिँ तपाईँहरूलाई मैले यो सर्प चाहिँ चिनाउनको लागि चाहिँ प्रायः जस्तो चाहिँ
यस्तै एउटा लामो हुन्छ, त्यो चाहिँ अलिक सेतो खालको धर्का हुन्छ नि, त्यो चाहिँ पातलो लामो।
करेट सर्प यस्तो हुन्छ है। म तपाईँलाई चिन्ने तरिका बताउँछु। यो सर्पको हेर्नु, यो सर्पको घाँटीदेखि पुच्छरसम्म पहेँलो पहेँलो धर्का छ है। यो सर्पको चाहिँ यो घाँटीदेखि पुच्छरसम्म चाहिँ पहेँलो पहेँलो धर्का छ भनेदेखि करेट सर्प चाहिँ निखर कालो हुन्छ है, पुरै कालो हुन्छ। अनि यो टाउकोदेखिबाट यति घाँटीसम्म, टाउकोदेखि यति घाँटीसम्म चाहिँ बुट्टा हुँदैन है, पुरै कालो हुन्छ।
ए
र यति घाँटीदेखि तल चाहिँ, यति घाँटीदेखि तल चाहिँ सेतो सेतो धर्का हुन्छ।
बुट्टा हुन्छ।
र सर्पहरूमा मलाई जहाँसम्म लाग्छ टोक्दाखेरि एकदमै धेरै दुख्ने भनेको चाहिँ यो सर्प हो। करेट सर्पले टोक्दाखेरि चाहिँ त्यसको दाँत एकदमै सानो हुन्छ र दुईवटा हुन्छ, त्यसले टोक्दाखेरि चाहिँ मच्छरले टोके जस्तो हुन्छ, त्यति थाहा हुँदैन भने।
ए
यो सर्प चाहिँ घरको भित्ताहरूमा चाहिँ मजाले हिँड्छ है, माउसलो खानको लागि चाहिँ हिँड्छ, दिनभरि चाहिँ दुलोभित्र बस्छ र राति निस्केर चाहिँ यस्तो भित्ताहरूमा चाहिँ बसिरहेको हुन्छ, ढोकाको चेपतिर, भित्ताको चेपतिर। अनि हामी चाहिँ टोयलेटतिर जाँदा, घरतिर जाँदा यसरी चाहिँ हिँड्दाखेरि चाहिँ कहिलेकाहीँ हातले छोयो भने चाहिँ यो सर्पले चाहिँ टोक्छ। अनि मैले भनिहालेँ यसले टोकिसकेपछि चाहिँ एकदमै धेरै दुख्छ। अनि यसरी हेर्दाखेरि चाहिँ के रहेछ भनेर हेर्दाखेरि हामीले सर्प देख्छौँ, सर्प देखिसकेपछि ए सर्पले टोकेछ भनेर चाहिँ हामी चाहिँ डराएर पनि मरिरहेको हुन्छौँ है। त्यही भएर चाहिँ यो सर्पदेखि चाहिँ कोही पनि नडराउनु होला। एकचोटि यो सर्प राम्रोसँग देखाइदिनु, यस्तो हुन्छ यो सर्प। अनि अलिकति पहाडतिर छ भने चाहिँ यो सर्प फेरि अलिकति कालो कालो पनि देखिन्छ है। पहाडतिरको सर्प चाहिँ हाम्रो यता तराईतिर चाहिँ खैरो हुन्छ भने पहाडतिर चाहिँ अलिकति कालो कालो खालको सर्प हुँदो रहेछ कि। अब चिन्नु भयो नि सर्प, अब यसले टोक्यो भने मरिने रहेछ त।
चिने चिने चिने। म
यसले टोकेर केही पनि हुँदैन, यसले टोकेको ठाउँमा केही पनि गर्नु पर्दैन, नर्मली साबुन पानीले हात धुँदाखेरि हुन्छ।
ए
अनि यो सर्प चाहिँ फेरि एकदमै धेरै गनाउँछ, एकचोटि सुँघेर हेर्नु है, होइन एकचोटि सुँघी हेर्नु न, एकचोटि सुँघ्नुहुन्छ तपाईँहरू कोही? उहाँ दिदीलाई सुँघ्न मन छ कि उहाँ दिदीलाई, ल सुँघी हेर्नु एकचोटि।
यो लगाएर चाहिँ कहाँ फाल्नुहुन्छ सर? जङ्गल।
यसलाई जता फाल्दा पनि भयो। यो खासै मान्छेलाई हानि नोक्सानी पुर्याउने खालको सर्प होइन, यो चाहिँ डोरी बराबरको हो कि, यसले टोके पनि केही पनि हुँदैन। त्यही भएर चाहिँ यो सर्पसँग चाहिँ
करेट दुईवटा हुन्छ है, एउटा घर करेट हुन्छ होइन, त्यो हुँदैन, के छ?
करेटको धेरै प्रजाति पाइन्छ। करेट यसरी उसरी चिनिने भन्ने हुँदैन, करेट सर्प चिन्ने तरिकाहरू मैले युट्युबमा बताएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
उहाँको युट्युब च्यानल छ, मैले तिर्नु
हाम्रो यहाँनिर चाहिँ करेट विशेष चाहिँ दुई प्रजातिको करेट पाइन्छ यहाँ। एउटा चाहिँ ब्यान्डेड करेट भन्ने हुन्छ नि, यति कालो पहेँलो कालो पहेँलो, रोडमा कालो पहेँलो कालो पहेँलो लगा हुन्छ नि, हो त्यस्तै खालको, त्यो पनि राति निस्किन्छ अनि टल्किन्छ नि एकदमै।
चिल्लो हुन्छ।
करेट सर्प चाहिँ यसो टर्च बालेर हेर्दाखेरि चाहिँ एकदम टलक टलक टल्किन्छ कि। र तपाईँले देखिहाल्नुभयो सर्पलाई झोलाभित्र हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा अलिकति परतिर जता छोड्दा पनि हुन्छ, यो सर्पसँग चाहिँ खासै डर छैन र यसलाई चाहिँ लगेर चाहिँ छोड्नेछौँ। र तपाईँलाई मेरो जानकारी के कस्तो लाग्यो कृपया कमेन्टमा बताउनु होला। अघि भर्खर रेस्क्यु गरेको चाहिँ सर्पलाई चाहिँ छोड्न गइरहेको छु अब म। हेर्नु होला यो सर्प चाहिँ गइसकेको छ र यो चाहिँ विष नभएको सर्प हो।